बिहान किनेर राखेको त।
के भयो यस्तो यो बाहुन छेत्री जस्तो आएको?
छोरीको मात्रै छैन कि ठुक्क सेम अन you.
अनि त्यो वाक्स गर्दा गर्दा कहाँबाट हुन्छ?
यहाँ हेर्न। यसमा हल्का टिमुरको छोपेर राख्न कस्तो मिठो हुन्छ नि।
टिमुरको छोप्ने अलिक तेलवाला पाएन कि भने।
मैले त वाक्स गरेको नि त है, सबै डल्लै होइन।
के गर्ने हो, डिसाइड गर। हामीलाई यति गर्न यहाँ बोला कि।
यो नेहाले हो कि मलाई थाहा थियो तर
नेहालाई जस्तो साथीहरू हेरेर मलाई कति अविश्वास गर्छ। आफ्नो साथीहरू यस्तो मातेको छ अनि मलाई विश्वास गर्दैन अनि।
त्यो त अस्ति रूपाले ट्याग गरेको भिडियोबाट थाहा भइहाल्यो नि।
के चाहिँ?
मलाई कस्तो लात्ताले हानेको थियो त्यो दिन।
के चाहिँ ट्याग गरेको थियो के चाहिँ?
That one friend who lies.
हाम्रो ग्रुपमा ऊ है।
हाम्रो रुममा मरे। Why always me?
Because you lies.
आफू त जे हो त्यही बोल्ने बानी छ।
त्यसमा अलिअलि थरथप गर्ने त हो नि।
खाऊ। खाऊ लास्टमा।
छिटो यिनीहरू ल्याङ ल्याङ गर्छ कि जहिले।
साथीहरू, हामी पिज्जा खान जाने भनेको है, कोही जाने कोही नजाने भयो, के गर्ने हो? कमेन्टमा लेख्नु।
त्यहाँ नजाने भने कि त माथि चटपटे खान जाउँ।
चटपटी नखाएको कति म चटपटीको तिर्खाले मरिरहेको थिएँ म।
कि
जाउँ न त। कसरी हिँड्छ रे म छोरी? कसरी हिँड्छ रे म?
ए यो सल पनि उठ्थ्यो क्यारे है ओइ।
अँ।
सल पनि उठ्थ्यो। थाहा पाइस्? म 80 किलो केटी हो।
ल ल, यस यस।
देख्यो माने मजाले।
अँ, के नि हो? जान बाउ, जान्न, म नि जान्न। बाउले पैसा दियो जाने।
नजाने कोही।
पैसा छैन है। पैसा हुनेहरू जाने।
खोइ मेरो ब्याग कहाँ हरायो है?
बहिनीले बोकेर हिँड्नु।
हामी दुईजना।
लु।
यिनीहरू जानु।
जाऊँ न, जाऊँ, पिज्जा खान जाऊँ न त सबैजना भएको बेला। Hi guys, so welcome back to my new vlog. आज चाहिँ मैले किन भ्लग बनाएको भन्दाखेरि
भ्लगमा त है यस्तो हेरेको त मेरो पेट बाहेक त मैले केही देख्दिनँ।
आज छोरी आएको छ एन्ड हाम्रो सोना दिदी आउनुभएको छ होस्टेलमा।
बुट चाहिँ एउटै आएन, मेरो पेट मात्र आयो।
तेरो बुट त बाबा मलाई त घोप्टी नसक्नु त्यो कि क्राइम गर्न जान लाग्यो त यहाँसम्म आउने बुट लगाइदिए यसले। मैले भिडियोमा देखाउनै बिर्सेछु।
त्यो बुट राम्रो छ त।
नराम्रो भनेको छ मैले।
है, कस्तो राम्रो छ है।
यस्तो एक्सपेन्सिभ, त्यसलाई 13K परेको गाइजहरू। सो अब चाहिँ हामी पिज्जा खान जान लागेको ल गाइजहरू, बाई बाई, त्यही भेटौँ।
13K चाहिँ कसले
अनि रमाइलो, म पोखरा जान्छु भने म के पैसा भएन, म साथी छैन मेरो, त्यस्तै त हो नि। पैसा त म पछि दिन्छु।
सधैँ पनि रमाइलो हुँदैन कि पैसा नभएको बेला कहाँबाट चाहिँ रमाइलो गर्ने?
अघि पोखरामा कायाकिङ गरेको छ।
मैले त्यो भिडियो बनाएँ नि, के के मलाई पठाउँथ्यो होइन, 10-12वटा पठायो, त्यहाँदेखि फालिहाल्छ क्या।
पछि आउला त। पैसा छ।
मन के मन खिचेर राखेर अनि सबैले देखाइदिएँ मैले।
मोमो त दिनकै खान्छ है, पोखरा गएछ दिनकै कि।
दावाजी आइसक्नुभयो।
यो पनि गाडी थोत्रै भएछ।
ए फुटिसक्यो नि, पुरै फुटिसक्यो। के ढाँटो साथीहरू, साथीहरू यसलाई हेर्नु न हौ, यसलाई मिल्छ भने मैले चिरपटले दिन्थेँ कि, तर के गर्नु दिनै मिल्दैन। नम्बर कि घमण्डी।
लाग्छ कि मलाई यो बाहिर निस्किन।
यस्तो जाने अनि कोही साथी दावाजी आइसक्नुभयो। दावाजी हाम्रो यहाँ दावाजी हाम्रो एकदम मिल्नुहुन्छ, हाम्रो दाजु गुरुजी। अघि इलामको मान्छे एकदम फ्रेन्डली नै क्या, उनीहरूको नेचर फ्रेन्डली क्या।
त्यो पहाडको सफा हावाले होला कि है।
एकदम।
भ्लगमा गएर देखान।
ल आइदिनु भने अलिक रख राख्दै परम राख्दै परम।
उतादेखि यताको तपाईँलाई हाम्रो भ्लगमा स्वागत छ, आइरहनु भएको।
दाजु स्वागत छ तपाईँलाई।
Welcome छ।
हाम्रो दाजु तपाईँलाई म देखाउँदैछु, हाम्रो भ्लग आउँछ कि।
इलामको मिठाई लिएर गर्नु।
हाम्रो इलामको मिठाई ल्याइदिनु भएको दाजु हो यो। ब्याक गर्नुहोस् दाजु, म तपाईँ खिच्दैछु।
बिहा गर्न बिर्सिनु।
ल अब यत्तिको गरेको छु। हाम्रो दाजु हो, एकदम मिल्ने दाजु, हाम्रो उता इलामको दाजु हो, एकदम मनपर्ने, एकदम सफा दिलकी, यस्तो राम्रो हुनुहुन्छ। माने बातचित गर्नु।
के भन्नुपर्छ रे?
तपाईँ हेलो भन्नु न, हेलो भन्नु।
हेलो।
नेहाको च्यानलमा welcome छ भन्नु।
ल welcome छ नेहाको च्यानलमा।
हो अँ।
दुई शब्द बोल्नु दिएकोमा धेरै धेरै धन्यवाद। ल सेयर गर्नुहोस्।
आमा त्यो कस्तो जान्नुभएको हाम्रो दाजुले? तपाईँ थाहै छैन म भ्लगर हो भनेर। खतरा फेमस पो छु त म त अनि।
उसको देखाइदिउँ युट्युब।
यस्तो फेमस पो छु त म त अन्त।
गाउँको सबैलाई लाइक सब्सक्राइब गर्नु भन्नु है।
यहाँ हेर्न, यहाँ नेतागिरी हो।
इलामको सबलाई।
यहाँ चाहिँ हाम्रो दाजुको सिग्नेचर बिना गाडी चल्दैन फेरि।
अब हेर्नुहोस् कसरी यहाँ ट्याक्क सिग्नेचर।
कसरी हुन्छ यहाँ? ठ्याक्क दावाजी लेख्नुहुन्छ, सिग्नेचर बिना केही पनि चल्दैन।
केही चल्दैन। इन्चार्ज पो त है।
इन्चार्ज पो हो त अनि।
अन्त यहाँ हो इन्चार्ज भनेको।
यहाँ कुरा त होइन कि म कामेल ए गाडी हल्लेको रहेछ। म त पुरा किन कामिरहेको छु म भने है। दादाजीको अक्षर हेर्न सक्नुहुन्छ।
अब ट्याक्क।
राम्रो छैन।
आ?
राम्रो छैन।
मेरो भन्दा त राम्रो हुँदो रहेछ हौ। होइन ओवा जस्तो देखाएको छ क्या त्यहाँ। दावा है तर डी हो, दावा दाजु।
यो सिग्नेचर छ त दादा हुनुहुन्छ।
हाम्रो दावा दाई चाहिँ हाम्रो पूर्वको हो। पूर्वको कोही हुनुहुन्छ भने दावाजीलाई चिन्नुहुन्छ भने यसो।
हामीले पुराको मिठाई चाख्ने अवसर पाएको छैन दाइले गर्दा।
उयो हामीले कम त खाएनौँ, हामीले छुर्पी खायौँ अनि त्यो अर्को लामोवाला मिठाई के भन्छ त्यसलाई?
के भन्छ दादा?
के भन्छ दाइ त्यसलाई?
लालीपप।
होइन हो, लालीपप हो र त्यसलाई। ओइ जाने जाने ल जाउँ अब त हामी जानु लाग्यो ल दाजु, ल बाई बाई।
रूपा सिस्टर जान्न।
मलाई बाबालाई फोन गर्ने त।
उता बाहिर।
अब जाउँ होला, जाउँ।
रूपा सिस्टर जान्न।
दाइले कहाँबाट आयो?
मैले भनिसकेँ।
जाने भने सबैजना जाउँ, नजाने भने हामी जाउँ।
अँ हिँड्नु रूपा सिस्टर।
म त जान्न। मेरो बाबाको फोन आउँदैन।
बहिनीको हेर न साथीहरू, सफा गर्ने बेलाको आउटफिट हो। बहिनी झोला देखाइदियो तपाईँ, त्यो बिसाइदिइहालेको झोली। जानिस्। साथीहरू आज रूपा गुड मर्निङ।
ढाडुको कसैले।
हाम्रो ढेडु चाहिँ बिहेमा गएर आइसकेको छ। ल ढेडु आरामै छौ? ल माल खोल, झोलामा के होला? यहाँ छ हाम्रो सङ्गीता दिदीको धेरै धेरै मायाको पोका। टान टाडान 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 टाडान। खोल खोल खोल। तान तान तान। ओहो यहाँ आइसक्यो हाम्रो स्पेसल।
आइसक्यो केटा।
तान तान तान।
लन्च ब्रुन्च सबै सक्यो।
ओहो यो माल यहाँ रहेछ मेन। के यो चाहिँ? ए यो त अलि हेर्न नमिल्ने खालको रहेछ। टान टाडान टाडान टाडान। मुलाको हो यो।
यो त मुलाको, मैले छामेर छापेँ, यो मुलाको। अनि यहाँ छ मिटको हो। अनि यो हो मलाई मनपर्ने।
आज त केही नभने मुलाको ल्याउँदा नि।
ए, मुलाको ठिकै छ।
ढेँडो चुप्पा।
चुप्पा।
जोडेर।
ए, यत्रो रे।
नेहाले मासु खाइदियो कि।
जानिस् जानिस्।
छातेले चाहिँ भात फालेर मासु मासु खाने रे। यो छातेले भात फालेर मासु मासु खाने रे।
भेटै हुन्न मेला पातमा। हाइ जेन्ना।
Thanks.
मैले म जिउँदै थिएँ त यतै। ओह बहिनी, म जिउँदै थिएँ त यार, जिउँदै थिएँ त म।
बिचरा तैँले खाइदिएको थिइस्।
जानिस् जानिस्, धेरै जानिस्। वान सो तपाईँहरूले मेरो मेकअप हेर्न सक्नुहुन्छ। ओ my God, एमयुए को हो भन्दाखेरि कसिस घरती मगरले मेरो मेकअप गर्दा यस्तो आमपाखे यस्तो आमपाखे गरिदिएको छ। अब के भन्नु, त्यो भर्खर गएको छ। एन्ड here is प्रकृति। अनि अब चाहिँ रूपा पनि अब आफ्नो एकदम फुल फुल मेकअप हुँदैछ र उता चाहिँ साउको फाल्टै छ जे होस् उता। हेलो गर। अनि त्यही हो साथीहरू, अब चाहिँ म कसिसको मेकअप गर्न लागेको using all the products from Pretty Click.
अबिस कस्तो तर्साइदिएको के।
एक बार हेर्न यार, धेरै भयो यार, फोटो बेसी भयो।
म यो तिमीहरू आँखा बन्द गर न, म फेरिहाल्छु झ्याप्पै।
क्या खतरा देखेको। के फेर्ने फेर्ने है, अब यताबाट चाहिँ अझै राम्रो देखिरहेको छ।
म बत्ती बन्द गर्छु अनि तिमीहरू त्यतिकै।
जानिस् जानिस्, धेरै जानिस्। ल।
हेर्नु छ।
बस्नु तिमी छातीमा मिठा मिठा छोडा। दोधारमा छु, कुनलाई रोजौँ कुनलाई चाहिँ म छानौँ, दुइटै ह्यान्डसम पछि लाछन् गरौँ लाछन् कुन चाहिँ मैले छानु स्याहारौँ, हे बा हो मलाई के बा हो।
दुइटै ह्यान्डसम पछि कुन चाहिँलाई म के हो त्यो नेहा? म तिमीसँग यो एक्सपेक्ट गरेको थिएन नेहा। I'm very disappointed in you, baby. You're very
तिम्रो भव भवन भव टु मिलेन। निकाल।
भोलि बाँड्ने हो कि?
जानिस् जानिस्, धेरै जानिस्।
एकदम मिठाई छ।
साथीहरू यी।
मिठो हो नि नेहा। म मुस्लिम जस्तो देख्छु होला।
साथीहरू होइन, हाम्रो रूपालाई के यो ससेज क्या ठ्याक्कै कति पकेट खानु मन लाग्छ र तँलाई?
वान पिस मात्र हो।
ओए भन्छ र।
यतिको लागि त हिजो ओमे टिभीमा बस्दा नि लागेको थिएन।
एक पकेट खानु मन लाग्छ अरे कि एक पकेट।
नदेखाएन, म त सिधै देखाइदिएको।
यहाँ नहेर्न।
कसैलाई पढाइको टेन्सन, बिचरा भोलि इक्जाम छ साथीहरू, इक्जाम। आम्मा, के अरे भोलि भन्नु भयो नि?
इक्जाम।
अँ, अन्डा र जाम छ भोलि। अनि कसैलाई यहाँ फेस केयरबाट के भन्छ है, पढाइ सढाइ भाँडमे जाऊ, फेस केयर उसलाई अरू बेला गर्नु पर्दैन साथीहरू, जब पढ्नु परेपछि उसलाई त्यो फेस केयर। के हुन्छ र?
यहाँ लाग्छस् कि केही वर्षपछि हाँस्दा लाग्छ।
भाग्यमानी भनेर एकअर्कालाई भन्छौँ त्यस्तो। साथीहरू अब चाहिँ हामी पढ्नु लागेको, सो बाई।
सुत्न लागेको भन्न।
चुप लाएर। मेरो मम्मीले 1435मा किनेको।
ओए ल।
मैले त्यो सक भएको कि तैँले त्यस्तोमा किनिस् भनेर ब्ल्याक फ्राइडे भन्दै गएको थिइस् नि।
ओए तर होइन, यो ओरिजिनल र डुप्लिकेट पनि हुन्छ बहिनी।
ओरिजिनल ल्याबाट लिएर आएको।
कहाँ लिएर आउनुभएको मम्मीले?
सिसाकै छ मेरो मम्मीको अहिले।
कहाँ ल्याउनु भएको?
उता त्यो जियाको मम्मीसँग गएको।
पढाइ वढाइ नैखे बस खुर्सानी खानु छ। क्वेसन पेपर हेर्नु साथीहरू, यस्तो डिसरेस्पेक्टफुल छ हौ अब सिटिभिटीलाई।
यस्तो गरिन्छ सोल्टीमा।
सुन्तला हौ।
हालिन्छ।
पिकनिक हो क्या, पढ्न जाने त पढाइ वढाइ नैखे गएर। साथीहरू आज आएर मलाई प्रकृतिले मलाई र मानेलाई पागल रे के, बहिनी कस्तो लाग्छ अरे हामी भन्दै त?
Provide psychological support, communicate care own feelings.
छिटो भन्न।
हाम्रो फ्यामिली रेस्पोन्सिबिलिटी भनेको चाहिँ हामीले चाहिँ अब हेल्प विथ एडिएल्स।
छिटो भन्न, कस्तो लाग्छ अरे भन्न।
एडिएल्स भनेको चाहिँ हामीले चाहिँ
म माने यहाँ कुरा सुन, कुरा यहाँ मेन भर्खर के भने यसले यस्तो रे के, मलाई किन किन नेहा र कसिस पागल जस्तो लाग्छ अरे के। फेरि बहिनी भन्दा यहाँ मैले भ्लगमा आधा मात्रै क्याप्चर भयो कि। छिटो भन्,
भनेन म त्यस्तो, म अर्को ब्याड माउथ गर्दिनँ कि।
छिटो भन्, ढाँटिस, चुप
अब कसैले पछाडिबाट कुरा काट्यो भने पात्यो भने जस्तै हो कि।
पख। आशिका तामाङ जस्तो त्यो चस्मावाला म क्यामेरा किन्छु। यसले ठाउँको ठाउँ कुरा चेन्ज गर्ने भन् छिटो बहिनी।
भने नि, तिम्रो पछाडि कसैले कुरा काट्यो भने पात्यो।
ए बहिनी भर्खर तैँले के भन्छस् त्यो भन्न।
भनेन हौ मैले के।
त्यही त हो नि, मैले कहिले हेला गरेर
हामी के हुन्छ नि त, अब अननोन पर्सनहरूलाई नि के त्यो के उस गरिहाल्छ है, झुटोमा फसाइहाल्छ है।
अनि त्यो कुरामा म पागल भएँ।
त पागलै हो कि मलाई के, म त नचिन्ने मान्छेलाई त झुट बोल्न यति डर लाग्छ नि।
अनि नचिन्ने मान्छेलाई त झुट बोल्ने हो त। अनि
म थुर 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 काम बरु आफन्तलाई म झुट बोलाउँला, नचिन्नेलाई त आमा।
मेरो त्यो झुट बोलेको भन्दैन कि बहिनी, त्यो भनेको एउटा मजाक भनिन्छ क्या।
त्यो भनेको एउटा स्किल हो के।
जानिस् जानिस् धेरै जानिस्।
नेहामा झुट बोल्नेको ठुलो ठुलो स्किल छ के।
ओए मलाई म दलाल पो हुन्छु कि क्या हो?
हुन्छ नि त, तिमीले अब म्यामले यस्तो भन्यो भनेर हामी त स्याड हुन्छ नि त, तिमीले त्यसले भनेर हुन्छ त भनेर त आफ्नो जिन्दगी जिइरहेको छ, हामी त त्यस कुरामा स्याड भइरहेको छ, म्यामले मलाई यस्तो भन्यो भनेर।
मलाई त कसैको भने नि कुनै माइकालालले मलाई नराम्रो भन्यो भने मलाई नराम्रो लाग्दैन हौ बहिनी। उल्टै झन् मैले उसको बारेमा यति नराम्रो सोचिदिन्छु कि त्यो नै किल भइसक्छ कि।
म्यामकै गल्ती हो जस्तै कुरा गर्छ कि तिमीले फेरि, हामी फेरि हाम्रै गल्ती हो, हामी सरी भन्नुपर्ने हो भन्ने हुन्छ नि त। फेरि म्यामकै गल्ती हो, त्यसले मलाई किन गाली गरिस्, त्यसको मैले के खान्छु भन्ने मान्छे हो कि तिमी त।
त्यही त हो नि। ल त्यस्तै त हो नि, मैले कसो के आइदियो र?
हेर न, अब राम्रो बनाऊँ भन्छ कि है, नेहा चाहिँ बाल हो म जस्तो हो त्यस्तै छु भन्ने हुन्छ।
ओहो, अनि त्यो कुरामा तँलाई म पागल लाएँ।
त्यो पागल पागलै छ हौ। अझै नचिनेको मान्छेहरूलाई कति छिटो मतलब अट्याच गरेर राख्ने क्या आफूसँग के, राम्रो हो कि नराम्रो हो हुन्छ, ठाउँमै राम्रो कुरा भन्छ है, त्यसको ठाउँमै घिनलाग्दो कुरा भन्छ।
ए बहिनी तैँले भन्छ यति धेरै कुण्ठ, तैँले मेरो बारेमा यति धेरै अजम्सनहरू तैँले लुकाएर राखेको भन्छ।
यहाँ त लास्ट झुट बोल्ने कि है, इमोसनली के झुटो पर्ने कि है। मैले उसको के अब फर्स्ट इयरदेखि काम गरेको छु कि त्यो टिचिङहरूमा हेल्पिङ गरेको छु है। उसले यस्तो म्यानिपुलेट गर्छ नि, मैले गरेन भने म त मर्छु होला भन्ने हुन्छ।
ए बहिनी त्यस्तो साह्रो तँलाई फिल भयो मेरो कुराले, त्यो नजाने मेरो कुरा पत्याएर बस्छ।
अनि पैसाको यति लोभी, यति लोभी त,
को हो? पैसा भए पो त लोभ नगर्ने त, छँदै छैन त म के त नि।
यति लोभ। ऊ बहिनीको बिजनेस भनेर कि हामीलाई सबैलाई थमायो है, एक रुपियाँ डिस्काउन्ट नै के, जति छ त्यति दियो रे के। मलाई त 550 लिन लागेको है, 500मा किन भने यहाँको त 550 दियो रे। म त आत्यो, म पनि खोल्छु नि एउटा दोकान, तँलाई किन लगाउँछु म त्यहाँ, तँलाई, तेरो अन्डुलाई, तेरो बहिनीलाई, तेरो मम्मीलाई, तेरो बाबालाई लगाउँछु, नो डिस्काउन्ट।
ल ल ल ल ल ल ल तैँले भन्छ त्यति धेरै तेरो मनमा त्यति धेरै कुण्ठा रहेछ यार बहिनी, मलाई आज बल्ल थाहा पाएँ।
पक्न म याद राख्छु।
तँसँग त एउटा मैले पोडकास्टै गर्नुपर्ने अवस्था रहेछ भन्छ। Everybody's sleeping. They are playing games. So guys, Baini is so busy. Tomorrow is Bainiko birthday and I'm very excited. Very much focused in Mobile Agent King. Hi guys, so तपाईहरुले अब मलाई देख्न सक्नुहुन्छ।
पनिर हो।
अब मेरो एकदम सपना भनेको चाहिँ मलाई बिग बसमा जाने हो क्या हैन। बिग बस अहिले 19 चलिरहेको छ, 31 मा चाहिँ म हुन्छु। बिग बस 31 मा चाहिँ तान्या मित्तल जस्तै खतरा म हुन्छु त्यहाँ। र बहिनी पनि मोटा यार।
पैसा हुन्छ हान्नु म मम्मीले
जानिस्, धेरै जानिस्। बहिनीको चाहिँ एकदम डिलेमा छ, आज हो कि भोलि हो कि बर्थडे। सो त्यही हो साथीहरू, ल बाई बाई।
तिनजना मिल्दैन क्या हाम्रो जहिले, हामी हाल्छौँ भनेर
के हुँदैन क्या।
स्टार्ट गरिहाल्यो कि।
साथीहरू एउटा न्युज बाने भन्दैन, हाम्रो के अरे चुप न चुप, हाम्रो यहाँ के अरे संज्ञाको कुरा सुन्नुहोस् न साथीहरू। ल माने भन्दा त अलिक तैँले अलिक फन्नी वे भन्छ, अरूहरूले त आम्पाखै हो सब।
भन्ने डब्लु तैँले भन्न।
छिटो ओइ यहाँ रेकर्डिङ धेरै नगर्ने यार, मेरो त्यो छ कि त्यो के भन्छ लाइम टाइम के भन्छ त्यसलाई, मेमोरी कम छ।
के भन्नै नहुने कि अब?
त्यो भन्न
खै पनि के भयो हाम्रो साथी सुत्या फोटो खिच्नु सुत्नै हुन्न,
भन्न ओइ छाडा सुन्यो
भिडियो खिचिहालिदिन्छ। मलाई चाहिँ किन
ल भन्
भोइस ओभर हो क्या?
साथीहरू, भन्न छिटो, यहाँ टाइम छैन मसँग, जल्दी भन् एक्सन।
त्यहाँ सुन्न, त्यहाँ ढेँडोले त्यहाँ मङ्सिरमा यस्तो जाडोमा बिहे गरेन कि किनभने उसले यस्तो हल्दीमा अगाडि यसलाई त्यो चिसो दुध खानाइदियो अनि त्यो मर्छ अरे।
सुन्नुभयो साथीहरू, हो हो यसको ठ्याक्क मुसिर र पुसमा त्यो दुइटामा एउटामा च्याप्पै समातिहाल्नुपर्छ यसलाई।
यसले त्यो जाडोमा बिहे नगर्ने सोचिरहेको सक्दो माघमा बिहे गर्ने
असारमा बिहा गर्ने हौ।
असारमा, ओ असारमा त गर्मी हुन्छ हेर है,
त्यसलाई पनि चिसो हुन्छ हौ पानी
असारमा पानी पर्छ हो।
पानी पर्छ।
गर्ने छ नि जेठमा।
अँ के गर्ने हो भने जेठमा, नत्र आची
ओ जेठमा पनि बिहा हुन्छ?
तैँले गर्ने होइन, तैँले चाहिँ गर्ने।
कहिले हो त गर्ने? अनि
जेठमा म बर्थडे मात्र मनाउँछु, म बिहे गर्दिनँ।
अब मङ्सिरमा नगर्ने भन्थे, अब गर्ने नै जेठमा।
मङ्सिरमा उसलाई जाडो भयो अरे।
म जेठमा बर्थडे मनाउँछु।
अब तँलाई त हल्दीमा त पक्न त्यो पानीको माने त्यो ट्रक हुन्छ नि, ट्रक किनेर हुन्छ कसरी हुन्छ तँलाई त्यहाँ नुहाएर नुहाएर
उसलाई जाडो
ट्र्याक्टर हुन्छ हौ पानीको त ट्रक।
अनि त्यो हिजो त्यो अञ्जलीलाई दिएर आत्तियो कि अझ ढेँडो।
हात्ती रक।
यस्तो क्या
साथीहरू अब छाताले आफ्नो स्टोरी भन्दैछ, ल भन।
के को आफ्नो नि माने चरा थियो अरे होइन, अनि के भएको थियो अरे ऊ एकदम मेहनती के, अन्डा भित्रैबाट मेहनती ऊ। अनि त्यसपछि नि आफै एकदम भित्रबाट है आफै निक्लिन खोज्यो खोज्यो अरे है, अनि टुक्रा भयो अरे त्यो अन्डा, अनि निस्क्यो अरे। तर निस्केपछि पनि उसको त्यहाँ यस्तो ढाडमा चाहिँ त्यो अन्डाको त्यो सेलहरू हुन्छ नि त्यो सबै थियो अरे कि त्यहाँ भार उड्न सक्थेन अरे, त्यही पनि उड्थ्यो अरे त्यो। अनि लास्टमा है अनि त्यो डम्मै हटाइदिएपछि त अन्त उड्यो अरे कि सक्सेसतर्फ गयो अरे। आखिर को भन्दाखेरि यो हिप्पोपोटामस। के हिप्पोपोटामस रे, आखिर नेहा रहेछन् त्यो चरा, त्यो सानैदेखि मेहनती चरा।
पानी लिएर आऊ त, मेरो बोतलमा पानी छैन।
देख्दै हुनुहुन्छ साथीहरू, उहाँ हुनुहुन्छ उहाँ स्टोरी टेलर न्यारेटर हजुर।
यहाँ त्यो पानी यहाँ त्यो पानी।
होला नि।
छैन मेरो स्टोरी,
धन्यवाद दियोस्।
पेपर छोडेर जाम भन्ने एक घन्टामा कि एक घन्टा न एक घन्टा हुने बित्तिकै अनि
एक घन्टा
सुरुबाट भन्न हौ।
त्यति मात्रै थाहा, मलाई धेरै थाहा छैन।
साथीहरू आज चाहिँ म के भन्दैछु भने
भन् त।
हाम्रो ढेँडो चाहिँ हिजो अमिलो र पिरो अनि खुर्सानी नखा भन्दा भन्दा त्यसले खाइ होइन, अनि आज जान साथ सिटमा बस्न साथ त्यसलाई आउला आउला त भयो।
ओए बडा चरा भन्छस्
अनि आज चाहिँ फेरि हाम्रो थियो 1.5 घन्टाको इक्जाम जिराटेकको, अनि त्यसपछि त्यसलाई जसो तसो गरेर त्यो चुप लाग म भन्दैछु।
साथीहरू के पनि होइन, यसो कुरा नबताउनु।
त्यसपछि अनि 1 घन्टासम्म त्यो टिक्न सकिरह्यो होइन, 1 घन्टासम्म त्यसले गु यसरी त्यसले खपिरह्यो। त्यसपछि त्यो होपलेस भइरह्यो क्या यो, ए यहाँ अनुहार राम्रोसँग हेर्न सक्नुहुन्छ, होपलेस भइरह्यो। अब म जसरी नि हगेर आउँछु भनेर सोचेछ अरे। अनि यसले के सोच्यो त, हग्न गएर आनन्दले डुई लुई लुई आएर अनि माथि जाने बेला त आधा घन्टा सकियो।
ओए जे पनि भन्छस्।
अनि ठ्याक्क पेपर बुझाउनु मात्र,
ओए
अनि यसले लङ र सर्ट त छोएकै थिएन, अनि त्यही भएर टेन्सनले आज यसले गु च्यापेको कि अरे ठ्याक्क। अनि इक्जाम सक्न साथ 3 कदममा त्यहाँ 4th फ्लोरदेखि यहाँ आइपुगेर टोइलेट पुगिसक्यो।
यसो भएको के बाटोमा भर्याङमा के ठ्याक्कै एक्जाम हलबाट म सँगसँगै निस्किथेँ है। अनि त्यहाँदेखि पछि त है कुद्दा त ओए मलाई त गुवायो, म त गएँ भनेर त पुत्तु त भागेको।
यसको नि बिचरा गुसँग धेरै पुरानो दुश्मनी छ यार।
मलाई। यो के म अस्ति नै त्यो एकचोटि के म त्यो बिरामी
भोलि यो मारी खान कतिको एक्साइटेड हुनुहुन्छ?
भोलि त हामीलाई लकेश दाइले ल्याइदिनुहुन्छ।
भएको थिएँ नि एकचोटि के त्यो म त्यो के अरे त्यो प्र्याक्टिकल डेमो रुमबाट बाहिर निस्किने बेलामा कि अनि त्यहाँदेखि म चक्कर आएर के ओए मेरो त कस्तो कान टिन्न भए भन्दा यसले नि अनि सङ्ग्याले के मेरो नि कान टिन्न भए भनेर त ओए म त गु गर्न गएँ भन्दै भागेको कि। म चाहिँ त्यहाँ है बेहोस हुन लागेर के त्यो केही पनि नदेखेर म भित्ता समाउँदै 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 कहाँसम्म पुगेको है, यो त मलाई छोडेर गएको कि। अत्तो पत्तो छैन कि म त्यहाँ ढलिसकेँ है। यस्तो अनि म के आज के पेपर के सबजनाले अब टाइम सक्यो पेपर दिएर जा भन्थ्यो कि है, म त पेपर के बेन्चमै छोडेर के टुई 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 बाहिर गएको त। अनि यसले ओए तैँले त पेपर त्यहीँ छोडिस् क्या, म्यामले अगाडि लिएर आइछ भनेर फेरि भित्र म्यामको पनि भनौँ कि नभनौँ भएर फेरि भित्र गएर अँ के म त अनि सरलाई इग्नोर हानेर भित्र छिर्दिएँ अनि पेपर टिपेर अनि फेरि बुझाउनु गएको नि म।
सर फेरि त्यहीँ थियो कि। हाई गाइस, सो म अब के रूपाको चाहिँ एउटा कुरा एकदम भन्न गइरहेको छु। यहाँ सुन न साथीहरू, आज के भएको भनेर। आज के साथीहरू यस्तो भएको अरे कि यहाँ रूपालाई म देखाउन चाहेँ फर्स्टमा। यता हेर्न, अनुहार हेर्न, अनुहार हेर्न छिटो। यहाँ चाहिँ हाम्रो रूपाको मम, हाम्रो आन्टी हुनुहुन्छ। यहाँ हाम्रो भ्लगमा मैले तपाईँलाई कैद गर्न चाहेँ। छाड न, छाड न हात। म आन्टीलाई पनि टिभीमा देखाउन चाहन्छु ठुलो होला। आन्टीले त माथि भित्ता देखाइदिनु भयो। हस् आन्टी हस्। चाहिँ के अरे रूपाले खासै पढेको थिएन अरे कि आज, यो खासै पढ्दा नि पढ्दैन।
अबै पढ्दा नि पढ्दैन रे मलाई।
चुप न यहाँ, धेरै पढ्दैन कि, एकदम लिमिटेड पढ्छ। माना यहाँ आएर न, तैँले सुने होइनस् कि? अरे सुन्न यहाँ। अनि छाता यता थियो अरे, रूपा यता थियो अरे। यहाँ न मलाई हेर भनेको। अनि यस्तो भएको अरे कि रूपाले के क्वेसन पेपर पाउन साथ के, अनि यसले के पुरा फर्स्टमा चाहिँ डिस्कस गर्ने, तर म डिस्कस गर्ने भनेको अरे। अनि रूपाले ठ्याक्कै क्वेसन पेपर छ भने त रूपालाई आउनेवाला क्वेसन पेपर क्वेसन आएको अरे कि।
मोमो कति मिठो हुन्छ त्यहाँ,
अनि रूपा के आएर हाँसेको अनि यसले के भयो भनेको त, अनि म मन मनै नाच्दैछु भने कसरी नाचेको भन्दा मनमा के
कसरी खानुपर्छ त्यो मोमोमा ठ्याक्क मोमो ठ्याक्क पन्जाबी तड्कामा हाल्नुपर्छ। अनि त्यो पन्जाबी तड्कालाई त्यो टपरीको मोमोमा चाहिँ यस्तो हालेर अचार थपेर धुलो खुर्सानी हालेर खानु
यसरी नाचेको अरे। अनि बल्ल लेख्न थालेको अरे कि रूपाले।
अनि त्यो इजनलाई हावा लाग्छ।
बिजा धनियाँ क्या
ओए त्यहाँ सुन, अहिले भ्लगमा देख्छ तैँले के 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 भनेको भनेर।
डढे यहाँ समात रूपा हेर यहाँ, रूपा कसरी नाचेको थियो थाहा माने क्वेसन लेख्न साथ के यसरी स्माइल गरेर कि, यस्तो क्वेसन हेर्नु साथ स्माइल गरेर, अनि त्यसपछि दिमागमा के
यसो भन्ने क्या आज के क्वेसन के मैले के त्यो पेपर पाउनु साथ क्वेसन हेर्छु नि त, अनि त्यहाँदेखि के त्यो के अरे सन्ध्याले के मलाई हेरेर बसिरहेको रहेछ कि, म त अनि पेपर पाउनु साथ के पागल जसरी हाँसेको अरे के, पागल जसरी हाँसेको अरे क्या म त्यो क्वेसन सजिलो आयो भनेर।
नमस्कार आन्टी, हाम्रो भ्लगमा welcome छ।
अनि मैले आएर कि त्यसले भन्थ्यो, अनि सुरुमा त मैले होइन होइन भन्थेँ, तर म जहिले नि हाँस्छु कि त्यो क्वेसन पेपर सजिलो आयो भने। अनि त्यहाँबाट लास्टमा कि मैले ए म त क्वेसन पेपर सजिलो आयो भने त दिमागमा एकचोटि नाचेर अनि बल्ल एक्जाम दिन्छु भनेको त
कहाँ म
यिनीहरू मर्नै लाग्यो नि त हाँसेर।
दिउँसो यस्तो भेटाएको मैले दुइटा भात।
के विधि हो यो?
अनि आज यसो साथीहरू के चाहिँ हो ल साथीहरू, ल स्माइल गर्दैन ल। आज म यसको गर्दैछु एउटा यस्तो मेकअप गरिदिन्छु साथीहरू, पुरा चेन्ज क्या साथीहरू। म चाहिँ हो आजको MUA Neha Gurung.
चिराग।
के थाहा भोलि पर्सि म मेकअप आर्टिस्ट पनि हुनसक्छु, म के थाहा म बिजनेस वुमेन पनि हुनसक्छु, म जे पनि हुनसक्छु। सो के भयो आखिर?
आम्बाई देखेछ।
ओ काली है लाइभमा आएको अरे क्या।
नमस्कार दर्शकवृन्द, हजुरहरूको दिनको सुरुवात केबाट भयो मलाई थाहा छैन, तर मेरो दिनको सुरुवात एक कप तातो चिया।
मेरो दिनको सुरुवात चाहिँ पढाइबाट सुरु हुन्छ हो। ल आफ्नो फेस प्रेप चाहिँ उसले आफै गर्छ, फेस प्रेप चाहिँ उसले आफै गर्छ, अरू चाहिँ म गरिदिन्छु। मैले यसको ल्याटिना मेकअप गरिदिएको साथीहरू, देखाइदिनु ल्याटिना मेकअप। मैले झन् ट्वाट गर्ने बित्तिकै झन् तेरो छिटो यता यता फर्की। ओ डब्लु न न टल्किनेवालै हो कि पार्टी वेयर।
मेरो कपाल
हो, कसै संसारमा नभएको पार।
सिधा नि सिधा ल अब त्यो झन् कपाल मिलाइदिन्छु पख। ल मागेर थोरै।
ओए कसम ए माथि माथि रहेछ म
ल साथीहरू मेरो काम यति नै थियो आजको।
सकेन यार अब।
लिप लाइनर पनि।
ब्राइड वान माने त ब्राइड वान ब्राइड टू।
धेरै।
साथीहरू सो अहिले चाहिँ अब हामी जानु आँटेको छौँ योमरी खानुको लागि। किन भन्दाखेरि हाम्रो दाजुले योमरी ल्याइदिनु भएको छ र हाम्रो दाजु फेरि नेवार हो।
हाम्रो दाजुले
यता पनि छ अर्को नेवार।
मैले के भन्छ अरे, बाटोमा देख्यो भने किन्छु भनिरहेको थिएँ, तर थिएन।
सेट भइहाल्यो। सो गाइज, हामीलाई लकेश दाइले चाहिँ हामीलाई आज स्पेसल ल्याइदिनु भएको छ, किनभने हाम्रो दाइ चाहिँ नेवार हो नि त। त्यो ब्याग होइन, ब्यागभित्र छुट्टै फाल्टै खानेकुरा छ कि। सो गाइज, त्यही हो, आज चाहिँ योमरी के हो अरे?
योमरी पूर्णिमा।
पूर्णिमा।
फुल मुन पनि लागिरहेछ।
ए, यो पो हो।
अनि आज फुल मुन डे हो नि त।
ए हो र, त्यही हो, त्यही भएर योमरी खाने हो आज।
पूर्णिमा भनेकै त्यही हो कि फुल।
ए त्यस्तो, ल ल ल, धन्यवाद मेरो दाइलाई। सो गाइज, हामी चाहिँ भर्खर आइसक्यौँ। दाइले हामीलाई त्यो ल्याइदिनु भएको थियो। अब अनबक्सिङ हुँदैछ, आइज नि अनबक्सिङ। के छ?
अचार, मुलाको अचार।
ओ, कस्तो मिठो दिएको।
यसो त हुन्छ।
कमेन्ट गरिहाल, मन परेन भने। ए, घरे बनाएको।
छोइला।
ओए! छोइला।
नयाँ छ।
योमरी। उही हेर्नु। Thank you so much दाइ, I'm so excited.
एउटा प्लेट they न एकचोटि।
छोइला, अँ नेवारहरूले खाँदैन छोइला। यो भयो। वाउ, ह्याप्पी भाइ खा त। ए चुप लाग, यहाँ भ्लग हुँदैछ। स्टाइल नि हात।
त्यही भन्नै लाग्थेँ मैले।
धेरै। So cute.
यो अचार उयो कस्तो मिस गरिरहेको थियो अचारलाई।
कस्तो मिठो देखेको अचार नि।
यस्तै बनाउँछ नि। त्यो अर्कोवाला अचार।
सो हेर्न सक्नुहुन्छ। Thank you so much मेरो दाजुलाई। अब चाहिँ स्वाद गरिहालौँ न त।
अचार त खतरा देखियो।
उही कस्तो मिठो देखेको यार।
उसले न चम्चाले न।
यो त्यो होला, यो पनि त्यो हो।
सबैले उस मिलेर हामीलाई यो भित्र खुवा छ जस्तो लाग्यो मलाई। यसमा यसमा यसमा।
ल खानु लाग्यो ल। चाकु।
बुलो बुलो टाइपको। बहिनी।
Thank you so much Lakesh दाई, लकेश दाईको मम्मीलाई।
सबै एउटै हुन्छ ल, सामानको सुरु सुरु अब के।
सुरु सुरु खाऊ।
Bite on bite bite on bite bite आमा ठुलो बाइट अँ। बाइट हान्न, ठुलो बाइट हान त।
आधा खाइसक्यो।
मिठो, कस्तो मिठो। मिठो है, भेरी मिठो।
मलाई त खुवाउनुहुन्छ।
मिठो एकदम।
बहिनी मासु खान्न?
माने ल मुला मुला म यो दिन्छु। कस्तो मिठो हो क्या। चाक त चाक मात्र लु। आ यो के अरे केराउ र त्यो मात्र आलु के अरे।
त्यसलाई उसले मन पराउँछ।
मिठो हो कि हेर्न, मलाई पनि मन नपर्ने मान्छे कस्तो मिठो लाग्यो। बहिनी।
खाने कोसिस गरेँ तर मैले सकिनँ। बहिनी अचार खाऊ। नखाने रे त।
कन्टेन्ट।
नखाने भन्दा त के गर्दा हेर्न भयो भयो।
छिटो।
नखाने क्या।
आ गरेर
आ ल, आ मात्रै गर्छु, नखुवाइदिए।
ल ल। मिठो है रूपा।
खुवालो हुन्छ।